नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देव प्रसाद त्रिपाठीजी। देवजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ। नमस्कार।
धन्यवाद छ, नमस्कार।
देवजी, वास्तवमा नेपालको परिस्थिति जो पहिलाको आशा र अपेक्षासित जस्तै राजतन्त्र फालेपछि लोकतन्त्र आयो र फेरि लोकतन्त्र फालेर राजतन्त्र ल्याउनेमा यो चक्र चलिरहेको अवस्थामा जहाँतको जनता परेशानी देखिएका छन् र जनताले के पाए, त्यो अवस्थामा तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, भारत स्वतन्त्र भएको अहिले 7.5 दशक भयो।
हजुर।
चीन पनि त्यही समयमा स्वतन्त्र भयो, नेपाल पनि त्यही समयमा राजनीतिक परिवर्तन भएर स्वतन्त्र भयो। कोरियाको इतिहास हेऱ्यो भने पनि त्यही 7.5 दशक जति जान्छ। त्यो समयमा परिवर्तन भएका देशहरू सबै आज कहाँबाट कहाँ पुगिसके। धेरै ठुलो जनसङ्ख्या भएर पनि भारत आज आर्थिक प्रगतिको एउटा उचाइ लिँदैछ, विश्वको ठुलो अर्थतन्त्र बन्दैछ। चीनले त्योभन्दा अगाडिको स्थिति बनाइसक्यो। हाम्रो जत्रै देश चाहिँ नि कोरियाले आज चाहिँ 33-34 हजार डलर चाहिँ नि पर क्यापिटा इन्कम पुर्याएको छ। हामी चाहिँ अहिलेसम्म यो 7.5 दशकभित्र हामीले 7वटा संविधान बनायौँ, 4वटा व्यवस्था परिवर्तन गऱ्यौँ, तर जनतालाई परिणाममुखी कुनै पनि काम गर्न सकेनौँ भन्नुपर्छ। केही भौतिक विकास पहिलेको तुलनामा भएको देखिन्छ। यो चाहिँ बाछिटा भन्छु मैले यसलाई। यसलाई समयले ल्याएको परिवर्तन हो, हाम्रो नेतृत्वको इनिसिएसन, बुद्धिको करामतको रूपमा आएको होइन। र खास गरिकन तपाईँले भन्नुभयो जस्तै पछिल्लो राजनीतिक परिवर्तन जो 2063 सालमा भयो, यो परिवर्तन नेपाली राष्ट्रियता विरुद्धको परिवर्तन सिद्ध भयो। नेपाली राष्ट्रिय एकताको विरुद्ध, नेपाली जनताको बीचको सामाजिक सद्भावको विरुद्ध, नेपालको आर्थिक विकासको विरुद्ध यसका नीतिहरू तर्जुमा भएका छन्। यसले गर्दा अहिले 63को परिवर्तनपछि चाहिँ कुनै पनि नेपाली, अब यहाँ जन्मेका नेपालीहरू यो देशमा बस्न नचाहने, नेपाल छोडेर जाने, यो देशमा अब केही पनि हुँदैन, यहाँ केही पनि गर्न सकिँदैन भन्ने जुन एउटा मानक स्थापित भएको छ अहिले, जुन नयाँ प्रकारको नकारात्मक संस्कृतिको विकास भइरहेछ, यसको कारण भने चाहिँ अहिलेको यो राजनीतिक नेतृत्वको असफलता हो। त्यसैले यो परिवर्तनले नेपाली जनतालाई निराशाको चरम उत्कर्षमा पुर्याएको।